तीन तहको सरकारलाई अधिकार दिएको छ। त्यसकारणले सबभन्दा पहिला अधिकार भनेको हाम्रो वडा सरकार हो, त्यस पछाडि पालिका सरकार, त्यस पछाडि मात्रै बल्ल आयोगको काम आउँछ। तपाईँहरूले एकदमै यो विषयमा यसरी बुझ्नु पर्यो। हो, यसरी हुँदाखेरि यो भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि 2076 माघ 28 गते भूमि सम्बन्धीको 8औं संशोधन गरेर धेरै कानुनहरू बन्यो र अहिले 20औं संशोधनसम्म चाहिँ जाँदाखेरि यो समस्या समाधान गर्नका लागि धेरै कानुनहरू परिवर्तन भएको छ, धेरै कानुन बनेको छ। र हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्चले यो भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि यो कानुन ठिक भएन, हाम्रो भूमिहीन सुकुम्बासीहरूको अहित हुने खालको कामहरू कानुनहरू बनेको छ भने त्यसलाई संशोधन गरेर उहाँहरूको अधिकार सुनिश्चित हुने खालको कानुन बनाउनु पर्छ भनेर अहिले पनि हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्च नेपाल राष्ट्रिय समितिले मन्त्रालयमा चाहिँ कानुनहरू संशोधन गर्नका लागि उहाँ नीतिगत बहसहरू गरेको छ। यो तपाईँ हामी साथीहरू दिदीबहिनी सबैले बुझ्नु पर्यो। र कतिपय कानुनहरू बनेको छ, हाम्रो हितमा भएको पनि छ र कतिपय अलिकति अप्ठ्यारो कानुनहरू छ भने त्यसलाई संशोधन गर्नका लागि पनि साथीहरू त्यसरी केन्द्रमा लागिपरेको अवस्था छ। त्यसकारणले हामी तपाईँहरूको यहाँको समस्या हामीलाई भन्दा पनि तपाईँहरूलाई थाहा छ होला। र हामीले योभन्दा यो हरिप्रसाद रिजालको जो आयोग छ अहिले, योभन्दा अगाडि केशव निरौलाजीको आयोग थियो। त्यो आयोगमा तपाईँहरूको यो देउचुली नगरपालिकाबाट को तथ्याङ्क के छ कसो छ भनेर हामीले माथि केन्द्रीय आयोगबाट हामीले तथ्याङ्कहरू निकाल्यौँ। त्यसमा केन्द्रीय आयोगको तथ्याङ्क अनुसार यो देउचुली नगरपालिकामा के देखिएको छ भनेदेखि भूमिहीन दलित यो नगरपालिकामा 488 जनाको तथ्याङ्क देखिएका छौँ हामीले र भूमिहीन सुकुम्बासीको सङ्ख्या 1215 देखेका छौँ। यो तपाईँहरूले थाहा होला, हामीले भन्दा पनि अझै यो केन्द्रीय आयोगबाट हामीले तथ्याङ्क निकाल्दाखेरि हामीले यो देखेका छौँ। र अव्यवस्थित बसोबासीको सङ्ख्या 3158 यो देउचुली नगरपालिकामा छ भन्ने कुरा हामीले तथ्याङ्कमा देख्यौँ। र जम्मा चाहिँ 4861 घरधुरीको समस्या छ यो नगरपालिकामा भन्ने कुरा हामीले यो तथ्याङ्कमा देख्यौँ। त्यस कारणले अब म तपाईँहरूले के अनुरोध गर्न चाहन्छु भनेदेखि अब तपाईँ हामी हाम्रो अधिकार प्राप्तिको लागि मैले अघि नै भने तपाईँहरू चाहिँ भोट जुनसुकै दलमा हाल्नुहोस्, तर तपाईँ हाम्रो अधिकार प्राप्तिको लागि अहिले जिल्ला अध्यक्षजीले भने जस्तै हामी यो साझा सङ्गठनमा रहेर हाम्रो अधिकार प्राप्तिको लागि तपाईँ साथीहरू यो नगरपालिका स्तरको अथवा वडा स्तरको तपाईँहरू एउटा राम्रो योग्य।